एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कैयौँ वर्षदेखि जारी सिन्डिकेट खारेजीमा यति बेला सरकार र यातायात व्यवसायीहरू बीच युद्ध चलिरहेको छ। अति नै भएपछि सरकार सिन्डिकेट जसरी भए पनि खारेज गर्ने मोडमै पुगेको छ। अहिले प्रमुख रूपमा गलत तरिकाले विकसित भएको बस व्यवसायीहरूको सिन्डिकेट नै हो। पुरानो बस व्यवसाय समितिले नयाँ बसहरू सेवामा आउनै नदिने, भाडा दरमा प्रतिस्पर्धा गर्नै नदिने र नयाँ आएका बस सेवाहरूलाई अनेक बहानामा दुःख दिने गरेको कुरा सबैलाई विदितै छ। देशैभरका बस व्यवसाय मिली देशभरको बस सेवा ठप्प पारी आफू अनुकूल गतिविधि गर्नमा सरकारलाई समेत पटक पटक झुक्न बाध्य गरिएका धेरै घटनाहरू छन्। तर यसपटक सरकार झुक्ने सम्भावना निकै कम रहेको छ र जनताकै पक्षमा काम गर्न बनेको स्थायी सरकारले सिन्डिकेट खारेज गर्न सकेन भने फेरि पनि यातायात व्यवसायबाट आम सर्वसाधारण दिन दहाडै लुटिनु पर्नेछ। दर्शकवृन्द, आज हामी सिन्डिकेट मार्फत मौलाउँदै गरेको यातायात व्यवसायको दादागिरी र सरकारको खारेजीको निर्णयका विषयमा चिरफार गर्दैछौँ कार्यक्रम अपरेसन बिग न्युजमा। सरकार कमजोर भएको फाइदा उठाउँदै यातायात व्यवसाय समितिले कुनै बेला सरकारलाई घुँडा टेकाएको हामीलाई अवगत नै छ। राजनीतिक सङ्क्रमणको फाइदा उठाउँदै सीमित यातायात व्यवसायीहरूले सरकारलाई नटेरी खुलेआम सिन्डिकेट लाद्ने गर्दथे। जब अहिले बलियो सरकार बन्यो तब यातायात व्यवसायीहरूको हावा खुस्किएको छ। मुलुकको जुनसुकै ठाउँमा सिन्डिकेट लाद्ने यातायात व्यवसायीहरूलाई अब कानुनी कारबाही गर्ने सरकारले निर्णय नै गरिसकेको छ। सिन्डिकेट लाद्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरिरहेका यातायात व्यवसायी समितिसँग आबद्ध व्यवसायीहरूले शुक्रबार आफ्नो सार्वजनिक यातायात नचलाउने निर्णय गरी बन्द गरे। आम जनतालाई ठाडै दुःख दिने उद्देश्यले गरिएको यस्तो कार्यले धेरैलाई असुविधा बनायो। तर अब सरकार चुप लागेर नबस्ने भएको छ।
देशैभरि सिन्डिकेट गर्न पाउनुपर्ने माग राख्दै आएका यातायात व्यवसायीहरूले आफ्नो सार्वजनिक यातायात अनिश्चितकालका लागि नचलाउने भनिरहँदा अब सरकारले त्यस्ता व्यवसायीहरूलाई कडा कारबाही गर्ने गरी मैदानमा उत्रेको छ। सरकारले यातायात समितिका पदाधिकारीहरूको सम्पत्ति छानबिन थाल्ने भएको छ। साथै त्यस्ता समितिहरूको बैंक खाता रोक्का गर्ने निर्णय समेत गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा बसेको बैठकले यातायात समिति तथा महासंघका पदाधिकारीहरूको सम्पत्ति छानबिन अघि बढाउन सम्पत्ति शुद्धिकरण विभागलाई भनेको छ। सरकारको यो निर्णयले अब यातायात क्षेत्रमा हडताल गर्ने त्यस्ता व्यवसायीहरू कानुनको फन्दामा पर्ने भएका छन्। सरकारले यातायात क्षेत्रमा भएको सिन्डिकेटको विरुद्ध यातायात व्यवस्थापन कार्यविधि 2060 को संशोधन गरी नयाँ कार्यविधि गत चैत्र 18 मा सार्वजनिक गरेको थियो। सरकारले कुनै पनि समन्वय नगरी नयाँ कार्यविधि सार्वजनिक गरेको भन्दै वैशाख 5 देखि चरणबद्ध आन्दोलनमा उत्रेका व्यवसायीहरूले शुक्रबार देशभरका सार्वजनिक यातायात ठप्प बनाए। शुक्रबार बिहानैदेखि लामो तथा छोटो दूरीका सवारी साधन चलेनन्। यसको मार आम सर्वसाधारणमा पर्यो। राजधानीबाट बाहिरिने यात्रुहरू अल्पत्र परे भने छोटो दूरीका यात्रुहरूले पनि निकै शास्ति खेप्नु पर्यो। यता सरकारले भने सेवा अवरुद्ध गर्ने देशभरका यातायात समितिका पदाधिकारीहरूलाई पक्राउ गर्न निर्देशन दिए अनि केही पक्राउ पनि परे। सरकारले बारम्बार छलफलमा आउन आग्रह गर्दा पनि नमानेपछि सरकारले यो कदम चालेको यातायात व्यवस्था विभागको भनाइ छ।
सार्वजनिक यातायात कुनै पनि हालतमा ठप्पा पार्नु कानुन विपरीत भएकाले शुक्रबार सञ्चालन नगरेका सवारी रुट पर्मिट सधैँका लागि खारेज गर्ने निर्णय भएको विभागका महानिर्देशक रूपनारायण भट्टराईले बताए। उनले अब सरकार कुनै पनि हालतमा पछि नहटी व्यवसायीहरूको खाता रोक्का तथा सम्पत्ति छानबिन समेत गर्ने चेतावनी दिए।
गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबै निकायसँग चाहिँ हाम्रो विभागीय मन्त्रीज्यूले सबै निकायसँग समन्वय गरिराख्नु भएको छ र मलाई भर्खरै प्राप्त निर्देशन सबै रुटहरू सधैँका लागि खारेज गरिदिने भनेर आएको छ। अब कानुनी दायराभित्र रहेर हामी रुट इजाजत खारेज गर्छौँ। जसले जति पर्सेन्ट चले पनि नचले पनि सार्वजनिक यातायात अत्यावश्यक सेवा ऐन अन्तर्गत परेर बन्दै गर्न नमिल्ने भएको हुनाले एउटा दोडा जतिवटा जुन जुन जिल्लामा चल्दैन ती सबैका रुट इजाजत खारेज गरिन्छ।
अहिले कम्पनी ऐन अन्तर्गत दर्ता भएर सञ्चालन भइरहेका गाडीहरूको सुरक्षा गर्ने र केही भएमा क्षतिपूर्तिको जिम्मा पनि सरकारले लिने बताएको छ। महानिर्देशक भट्टराईले नयाँ सवारी इजाजत पत्र लिई गाडी चलाउने कम्पनीलाई स्वीकृत समेत दिइने तयारी भइरहेको बताए।
सरकारसँग पब्लिक ट्रान्सपोर्टेसन नभएको हुनाले पब्लिक ट्रान्सपोर्ट सरकारले दिन्छ भनेर भनेको छ, त्यो सकिँदैन। तर के छ भने कम्पनी प्रणालीमा दर्ता भएका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने व्यवसायहरूलाई तपाईँहरूलाई सञ्चालन गर्नुहोस्, सरकारले सुरक्षा दिन्छ, तपाईँहरूका गाडी तोडफोड भयो क्षतिपूर्ति दिन्छ भनेर हामीले उहाँहरूसँग कमिटमेन्टै गरिसकेका, सरकारले गरिसकेको अवस्था छ। र हामी रुट खारेज सँगसँगै सबै व्यवसायहरूलाई यातायात क्षेत्रमा चाहिँ लगानी गर्ने हो भनेदेखि हामी रुट इजाजत खुल्ला गरिदिने भनेर आह्वान पनि गर्छौँ।
सरकारले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई आवश्यक सेवा सञ्चालन ऐन 2014 अनुरूप कारबाही गर्न निर्देशन दिएको छ। ऐनमा 6 महिनासम्म कैद गर्न सकिने व्यवस्था छ। हडताल गर्न उक्साउनेलाई 1 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। सिन्डिकेटको पक्षधरमा उभिएर सडकमा आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरू विरुद्ध सरकारले रुट खारेज गर्ने निर्णय गरेको छ। सरकारले गरेको यो निर्णय कतिको कार्यान्वयन हुन्छ त्यो भने भावी दिनले नै देखाउनेछ। तर यति बेला सरकार र व्यवसायीको बीचमा आम सर्वसाधारण पिल्सिरहेको छ। त्यसैले दुवै पक्षले सर्वसाधारणको दुःख कष्टलाई पनि बुझेर समन्वय गरेर अगाडि बढ्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
यातायात व्यवस्था कार्यविधि 2074 जारी भएसँगै उत्पन्न भएको यातायात व्यवसाय र सरकार बीचको विवाद सुल्झिनुको सट्टा झनै उग्र बन्दै गएको छ। शुक्रबार सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूले अधिकांश सार्वजनिक सवारी ठप्प बनाए। व्यवसायीहरूको यो हरकतका विरुद्ध सरकारले शुक्रबार नचलेका सबै रुटका सवारी इजाजत खारेज गर्ने भएको छ। पश्चिम नेपालको बुटवलमा कस्तो रह्यो त शुक्रबारको अवस्था? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सिन्डिकेट पक्षधर यातायात व्यवसायी र सरकारको दूरी दिन प्रतिदिन बढ्दै गएको छ। विभिन्न बहानामा एकलौटी सवारी साधन चलाउँदै आएका यातायात व्यवसायी र सरकारबीच सहमति र वार्ताभन्दा आम्ने सामनेको अवस्था सिर्जना भएको छ। सरकारले धमाधम यातायात व्यवसायीलाई पक्राउ गर्न थालेपछि एक दिनका लागि मात्र गाडी नचलाउने निर्णय गरेका व्यवसायीहरूले 22 र 23 गते पनि यातायात नचलाउने निर्णय गरेका छन्। बन्दको प्रभाव प्रदेश नम्बर 5 को राजधानी बुटवलमा बढी देखिएको छ। यातायात बन्दका कारण प्रदेश 5 को राजधानी बुटवलमा सार्वजनिक यातायात पूर्ण रूपमा बन्द भएका छन्। व्यवसायीहरूको हडतालका कारण सडक र बस पार्क समेत सुनसान देखियो। पश्चिम नेपालमा एक छत्र राज गर्दै आएको पश्चिम नेपाल यातायात व्यवसायी संघ लगायत विभिन्न यातायात समितिका गाडीहरू चलेनन्। यातायात हडतालको प्रभाव प्रदेश नम्बर 5 का पहाडी जिल्लाहरूमा पनि परेको छ। बुटवलबाट छुट्ने गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा सहित स्थानीय रुटहरूमा चल्ने सवारी साधन समेत व्यवसायीहरूले ग्यारेजमा थन्काएपछि गन्तव्यमा पुग्न निस्केका यात्रुहरूलाई शास्ति भयो। बुटवल स्थित लुम्बिनी बस टर्मिनलबाट प्रदेश 5 का 12वटै जिल्लामा सवारी साधन छुट्ने गरेकामा हडतालका कारण बस टर्मिनल परिसर पुरै सुनसान देखिएको थियो।
गन्तव्यमा पुग्न बस टर्मिनल पुगेका यात्रुहरू सबै काउन्टरहरू बन्द देखेपछि निराश देखिएका थिए।
बन्द त खै अब त्यो त खासै जानकारी हामी पनि भर्खर हामी जो नजिकै बस्नु बस्छ थाहा थिएन। एकैचोटि चाहिँ बन्द भनेको के को लागि यो बन्द भने यो सिन्डिकेट चाहिँ चालु गर्ने भन्छ क्या। अब चाहिँ के हो।
व्यवसायीहरूले गाडी नचलाएको अवस्थामा सरकारले नै सवारी साधन नियन्त्रणमा लिएर सेवा दिने घोषणा गरे पनि बुटवलमा भने शुक्रबार दिनभरि कुनै सार्वजनिक सवारी साधन गुडेन। सरकारी निकायले सेवा दिन कुनै ठोस कदम चालेको पनि देखिएन। यद्यपि प्रहरीले अत्यावश्यक सेवा ऐन विपरीत सवारी नचलाएको भन्दै रूपन्देहीबाट व्यवसायी समितिका पदाधिकारीहरूलाई नियन्त्रणमा लियो। प्रहरीले पश्चिम नेपाल बस व्यवसायी समितिका उपाध्यक्ष जीवन बन्जाडे, महासचिव पदम गाहा, सहसचिव चेतनारायण बेलवासे तथा बुटवल यातायात समितिका वरिष्ठ उपाध्यक्ष अशोक कुमार श्रेष्ठ सहित 7 जनालाई नियन्त्रणमा लियो। अत्यावश्यक सेवा ऐन विपरीत गाडी नचलाएको अभियोगमा पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक केशव भट्टराईले जानकारी दिए।
यातायात व्यवसायीहरूले आफ्नो गाडीहरू नचलाएर ग्यारेजमा घरमा थन्काइराख्नु भएको छ र यो अत्यावश्यक सेवा सञ्चालन ऐन अन्तर्गत त्यस्तो सेवाहरू मध्येमा यो यातायात पनि पर्दछ र उहाँहरूले यातायात सञ्चालन नगर्नुभएको, यात्रुहरूले दुःख पाएको, सार्वजनिक सवारी साधन चाहिँ नचलाएको विषयमा उहाँहरूलाई नियन्त्रण लिएको।
प्रहरीले पक्राउ परेकाहरूलाई अत्यावश्यक सेवा ऐन बमोजिम मुद्दा चलाउन तयारी गरेको छ। ऐन बमोजिम कानुन उल्लङ्घन गरेको ठहर भएमा 1 वर्षसम्म कैद समेत हुन सक्ने व्यवस्था रहेको छ। बस टर्मिनलभित्र रहेका पश्चिम नेपाल बस व्यवसायी संघ, सिद्धार्थ यातायात, बुटवल यातायात, गुल्मी यातायात, सुपा देउराली यातायात लगायतका बस तथा जीप समितिले आफ्ना टिकट काउन्टरहरू बन्द गरेर बस पार्क खाली गराएका छन्। सरकारले व्यवसायीहरूले सिन्डिकेट लगाएको भन्दै आए पनि पश्चिम नेपाल बस व्यवसायी संघ बुटवलले भने आफूहरूले सिन्डिकेट नलगाएको बताउँदै आएको छ। पक्राउ पर्नुअघि एबीसीसँग कुरा गर्दै पश्चिम नेपाल बस व्यवसायी संघका उपाध्यक्ष जीवन बन्जाडेले सरकारले सुनवाई नगरेसम्म आन्दोलन नरोकिने बताएका थिए।
हाम्रा मागहरू, हामीले उठाएका विषयहरूलाई सरकारले सम्बोधन गरिदियो भने हामी यो राष्ट्र निर्माणमै सधैँ अगाडि बढ्ने यातायात व्यवसाय भएका कारणले हामी सधैँ राष्ट्रकै सेवकको रूपमा रहने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र हाम्रो आन्दोलनमाथि कहीँ कतैबाट घुसपेट भएका छन्, ती घुसपेट नगराउनका लागि हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो र यो आन्दोलनबाट हुने जनसमुदायमा भएको यो कष्टप्रति हामी यातायात व्यवसाय तर्फबाट क्षमा पनि माग्न चाहन्छौँ। राज्यले आजकै विषयलाई चाहिँ हामीलाई माग सम्बोधन हुने गरी वार्तामा बोलायो भने हामी 27 गतेका सबै कार्यक्रमहरू फिर्ता लिई चाहिँ हामी वार्तामा बस्न पनि तयार छौँ। तर हामीलाई वार्तामा बस्नुभन्दा अगाडि हाम्रा कुन कुन बुँदाहरू सम्बोधन हुने भन्ने विषयमा सरकारबाट लिखित हामीलाई प्रतिबद्धता चाहिने हुने हुँदा त्यो किसिमको वातावरण बनाउनको लागि म हजुरकै मिडियाबाट नेपाल सरकारमाथि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
बस व्यवसायीले सेवा ठप्प पारेर हडतालमा उत्रेपछि यात्रुहरू बस पार्कमै अल्पत्र परेका छन्। सार्वजनिक साधन नचलेकै कारण बसबाट स्कुल कलेज जाने विद्यार्थी, सरकारी कर्मचारी तथा दैनिक ज्यालामा हिँड्ने श्रमिकहरू सबैभन्दा बढी समस्यामा परेका थिए। व्यवसायीहरू एकलौटी गर्न पाउनुपर्ने अडानमा रहने र सरकार वार्ताभन्दा कारबाहीमा उत्रँदा सबैभन्दा बढी शास्ति भने जनताले खेप्नुपर्ने देखिएको छ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथमा एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल। राज्य भएको अनुभूति दिलाउन कुनै पनि निकायले गरेको गैरकानुनी काममा कारवाही गर्न सरकार पछि पर्नु हुँदैन भनिरहँदा व्यवसायीहरूले हिजोका दिनदेखि यातायात क्षेत्रमा दिएको सेवालाई पनि नजरअन्दाज गर्नु भने हुँदैन। व्यवसायीले पनि स्थिर सरकार नभएका बेला चलाएको एक लौटी व्यवस्थाले यातायात चलाउन पाउनुपर्ने माग छाड्न तयार हुनैपर्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले यातायात क्षेत्रमा भएको सिन्डिकेटको विरुद्ध यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गरी नयाँ कार्यविधि 2074 गत चैत्र 18मा सार्वजनिक गरेको थियो। कार्यविधि जारी भएपछि सुरु भएको व्यवसायी र सरकार बीच विवाद झनै तन्किँदै गएको छ। यातायात क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउन भन्दै सरकारले नयाँ कार्यविधि जारी गरेपछि यातायात समितिहरू त्यस विरुद्धमा लाग्दै आन्दोलनमा उत्रिएपछि सरकारले पनि कानुनी कारबाही सुरु गरेको छ।
सिन्डिकेटलाई तोड्न सरकारले शुक्रबार मात्रै कैयौं निर्णय गरेको छ। यातायात समितिको बैंक रोक्कादेखि गोङ्गोबु नयाँ बस पार्कमा रहेका काउन्टरहरू बन्द गर्ने निर्णय गरेको छ। गत चैत्र 18 पछि असन्तुष्ट बनेका व्यवसाय समितिहरू चरणबद्ध आन्दोलनमा छन्। सोही अनुसार सरकारलाई गलाउने दाउमा रहेका व्यवसाय समितिमा आबद्ध व्यवसायीहरूले समिति मातहतमा रहेका सार्वजनिक यातायातहरू नचलाउने निर्णय गरे। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका मार्फत पञ्जीकरण नगरी रुट पर्मिट नपाउने प्रावधान छ। सरकार विरुद्ध खनिएका व्यवसायीले यातायात साधन सञ्चालनमा रोकेपछि यातायात क्षेत्र असहज बनेको छ। समितिहरूले सवारी साधन बस पार्कमा थन्काएका छन्। हजारौं सवारी साधन बस पार्कमै थन्किँदा यात्रुलाई हैरानी बेहोर्नु परेको छ। यद्यपि कम्पनी अन्तर्गत दर्ता भएका सवारी साधनले पनि सेवा दिइरहेका छन्। उता समितिसँग आबद्ध सार्वजनिक यातायातहरू सञ्चालन नभएपछि आफ्नो गन्तव्यमा पुग्न धेरैलाई कठिनाई भएको छ।
अब यात्रा चाहिँ बर्दियासम्मको हो खास गरेर चाहिँ, तर गाडी नपाएको कारणले गर्दा अनि नेपालगञ्जसम्मको टिकट काटेको छ के अरे। अब नेपालगञ्जसम्म गएर अनि त्यहाँबाट चाहिँ अब पिकअप गर्न फ्यामिलीलाई नभए कसैलाई बोलाउने भनेर सोचिरहेको छु।
सिन्डिकेट पूर्ण रूपमा हटाउने अभियानमा निकै निर्मम बनेको सरकारले यातायात ठप्प पार्ने व्यवसायलाई कानुनी कारवाही गर्ने भएको छ। जसरी पनि सिन्डिकेट अन्त्य गर्न कसिएको सरकार अत्यावश्यक सेवा ऐन जस्ता कानुनको आधारमा टेकेर व्यवसायमाथि थप खनिएको हो। त्यसैको सिलसिलामा शुक्रबार गृहमन्त्री रामबहादुर थापा बादलले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिँदै यातायात ठप्प पार्नेहरूलाई कारवाही गर्न भने। यद्यपि बन्दका बावजुद सरकारले सुरक्षा प्रदान गर्ने बताएपछि कम्पनीमा आबद्ध यातायात व्यवसायीहरूले भने निर्धक्कसँग सवारी साधन बिगाए। यातायात ठप्प पार्ने व्यवसायीहरू धमाधम पक्राउ पर्दै जाँदा अबको यातायात क्षेत्रको अवस्था कता मोडिने हो भन्ने विषय अन्यलमा परेको छ। यातायातका सार्वजनिक सवारी साधनहरू कम चल्नु र यात्रुहरू अप्ठ्यारोमा पर्नुलाई कतिपयले अवसरका रूपमा पनि लिएका छन्। काठमाडौँका केही ट्याक्सीहरूले सार्वजनिक यातायात कम चलेको अवसर पारेर यात्रुबाट मनलाग्दी भाडा असुल गरिरहेको पनि भेटिएको छ। यातायात जस्तो अत्यावश्यक क्षेत्र बन्द हुनुले केही ट्याक्सी चालकहरूले ठगीको धन्दा पनि चलाए, जसका कारण यात्रुहरू मारमा परे।
किनकि अब गाडीको अभाव पनि देखियो। गाडीको अभाव हुनाले उसले अब ट्याक्सीले मैले भनेको कि अब यति 350सम्म तिर्छु भनेको, उहाँले भन्नुभयो मिटरमा 360 उठ्छ भाइ भन्यो। हामी अब 400 रुपियाँ तिरेर आयो जोरपाटीबाट।
यसरी सिन्डिकेटको पक्षमा लागिरहेका व्यवसायीहरूका कारण आम सर्वसाधारणहरूले धेरै शास्ति भोग्नु परेको छ। यस्तो अवस्थामा सरकारलाई चुनौती दिँदै हिँड्ने व्यवसायीहरू हिम्मतका साथ खुल्ला प्रतिस्पर्धाको बजारमा उत्रिन सक्नुपर्छ, होइन भने कारवाही भोग्न तयार हुनुपर्छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे र धनीराम शर्मा, काठमाडौँ। खुला बजार अर्थतन्त्रले प्रतिस्पर्धालाई विश्वास गर्छ। खुला नीति आएपछि सेवा क्षेत्रमा पनि प्रतिस्पर्धा हुनुपर्छ, तर यातायात क्षेत्रमा भने प्रतिस्पर्धाको संस्कार विकासै भएन। बरु यातायात क्षेत्रमा निश्चित समूहले होल्ड गरेर राख्ने एकाधिकारवादी संस्कृतिको विकास भयो, जसले यातायात क्षेत्र अस्तव्यस्त बन्दै गएको हो। अस्थिर राजनीति र विगतका कमजोर सरकारको फाइदा उठाउँदै व्यवसायीहरूले सिन्डिकेट लादिरहे, तर अब परिस्थिति फेरिएकाले सरकार बलियो भएको छ। अझै पनि सरकारलाई घुँडा टेकाउँछु भन्ने व्यवसायको चाहना लगभग सकिएको छ। खुला प्रतिस्पर्धासँग डराएर यातायात व्यवसाय समितिका व्यवसायीहरू व्यवसायमा प्रतिस्पर्धा गर्न नभई सडक तताउन उद्धत छन्। यस्तो अवस्थामा सरकार कानुनलाई टेकेर अघि बढ्नुपर्छ। वास्तविक व्यवसायीहरूलाई संरक्षण गर्न कुनै नीतिगत उल्झन छ भने हटाउँदै सिन्डिकेटको जरो उखेलेर फाल्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।